यहाँ लाइट किन बालेको भन्दाखेरि माइलीलाई देख्दैन भनेर 6 बजेपछि उसलाई देख्दैन। 15 त्यहाँ 45 राखौँ है, एउटा मानिलिउँ। हाँडी घोप्टेको लागि चमाचम ब्युटिफुल लभली सुपर हिट पप वनस्पति प्लस खुदी बवाल।
यो
अब यस्तो घिचेको हाँडी घोप्टेको मासु हेगेरे नै हुन्छ साथीहरू। फेरि लामो लामो रहेछ नि।
हिजो फोन गरेको, हिजो र आजमै त आइहाल्यो।
हिजो फोन गरेको। अरे माउ चाहिँ चटक्क परेको थुतुने हेर त, यसको मकै गडम गडम खाँदैछ। कति दिनको भयो दाइ पाठा यो? 4000को।
जा।
हेलो एभ्री वान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 20 केजी र अनि घडी चराको मासु गरेर 25 केजी मासु लिएर चाहिँ हामी गटङटङ लाफा सेकुवा कर्नर पनि मुन्टिसकेको छौँ साथीहरू होइन। आज चाहिँ अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि फेरि पनि लाटागाडा फ्रेस हाउसलाई सम्झिसकेको छ। विश्व सुन्दरीहरू जस्तै नै छ पनि भन्दै हुनुहुन्छ होइन। अब हाँडी घोप्टेको मुद्दा मिलाउनु पनि जानुपर्छ भने आज फेरि अब लाटागाडा फ्रेस हाउसदेखि मासतिरपट्टि सिंह राशि बुढिया लोकले पनि हिजो लिएको डाइनेसोर कटिङ हानिसकेको छ होइन। अलिकति महँगो महँगो पनि परेको छ डाइनेसोर। बुढिया लोकको थुतुना कस्तो छ अब त्यहाँ गएर पनि यसो एकछिन चाहिँ इन्टरभ्यू लिनुपर्छ बुढिया लोकको होइन। अलिकति पछि गएर चाहिँ मैले किनिसकेपछि महँगो जस्तो पनि लागेको थियो भने। अनि त्यसै गरेर आज हाम्रो अब स्कुटी मेरो सासूको छोरीले पनि लिएर गयो। अब स्कुटी हाम्रो हस्पिटल लगेको एउटा लाटागाडा फ्रेस हाउसको स्कुटी पनि सिर्फ 1 महिना 5 दिन मात्रै भयो। त्यो भएर पनि काला सोना भान्जाकै मैले स्कुटी लिएर पनि आएको छु। आज बिहानदेखि बेलुकैसम्म कुदाउने हो यो स्कुटी। मोबाइल सुबाइल सबै स्विच अफ हानिदिने हो। अघि नै दुईचोटि फोन पनि गरिसक्यो काला सोना भान्जाले। अब हामी व्यापारी मान्छे, हाम्रो स्कुटी अब धेरै दिन पनि भइसक्यो हस्पिटल भएको। आज पनि भएन भने यो स्कुटीमा आज पनि लुकाउँछु पक्का पनि। अब आज चाहिँ बनाइदिन्छु मामा जसरी पनि भनेको छ। त्यो भएर पनि उसलाई पनि फिल गराउनु पऱ्यो। गाडी घोडा चाहिँ अब मान्छेलाई कतिको अब आवश्यक पर्दो रहेछ भन्ने कुरा अझ हामी व्यापारी मान्छेलाई त गाह्रो पनि हुन्छ। भान्जाले भोलि बनाइदिन्छु भनेर पनि जहिले गयो भोलि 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 भनेर टारेको टारेको गर्छ, तर आज चाहिँ बनाइदिनु सक्छ होला। नत्र भने यो भान्जाको स्कुटी फेरि यस्तो सन्न न न न न न कुद्छ, नयाँ गाडी नयाँ चिज सबै थोक चमाचम नै हुन्छ होइन। भने यो स्कुटी चाहिँ मलाई कुदाउनु पनि आएन। सुरुमा चाहिँ स्टार्ट गर्दाखेरि पनि त्यो स्टार्टै नभएको जस्तो भएर वाट्ट अगाडि पनि बढ्यो होइन। यो यामा कम्पनीको चाहिँ मैले पहिले नै छोडेको, म चाहिँ अब एन्टर्क कुदाउँछु, त्यसले रगत पनि टन्नै खिच्छ भने यसले चाहिँ सुँगेर पनि कुद्छ है। अब मेरो पनि सोच चाहिँ अब यही खालको स्कुटी एक्सचेन्ज गर्ने पनि सोच छु। अब धेरै कुराहरू छ। ल साथीहरू, अब यति भन्दै चाहिँ हामी गटङटङ ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसदेखि मासतिरपट्टि हाम्रो बुढिया लोक सिंह राशिको थुतुना हेर्नु जुमाई साथीहरू। के छ हौ मेरो मामा खबर? डाइनोसरको मासु लिन आउनु हो?
पाठा लगाइदिएन, कान्छ भनेको ऊ भान्जाले यताउता गर्छु।
पाठा बिक्री नभएर मान्छेकोमा छाला फर्किरहेको छ अनि पाठा कहाँ बिक्री छ त अहिले?
सुँगुर किनेको ठाउँमा लगाइदिन्छ भनेको।
अब तपाईँको फेरि अब त तपाईँको चाहिँ अलिक ठिकको छ, बाउको चाहिँ थुत्रो यति लामा भएको थुत्रो जस्तै छ क्या।
छवटा बाउको जेसै गर।
ए बाउको चाहिँ जेसुकै गरोस्, तपाईँको चाहिँ छवटा।
ल्याउनुपर्छ मैले नै अनि ल्याउनु।
अनि तपाईँले ल्याउनुहुन्छ, बाउले पनि त ल्याउनुहुन्छ नि। चारो फेरि त चारो पानी खुवाउनु त बाउले हो नि त। आफ्नो चाहिँ राम्रो, अर्काको चाहिँ नराम्रो होइन। डाक्टर चाङलाई चाहिँ यो अन्याय हुन्छ नि फेरि यस्तो। मामा नमस्कार। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोर फेरि जडीबुटी घिचेको आइटम है। डाँडा काँडा पुरै खोला नाला आम्मामा, थोरै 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 माथि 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 डाँडा कहाँ डाँडाबाट लिएको नि, बवाल छ नि यहाँ माथि। आज अब यो बड्का चाहिँ बड्का कति छिटो आमा?
एउटा फिला काट्दाखेरि 9 किलोमा सकिन्छ।
एउटा फिला 9 केजीमा? के भन्छ हौ?
होइन, ठुलो डाल त ठुलो ठुलो।
1500 किलो आयो, 1500 किलो
हँ? एउटा फिला मासु त कस्तो फुकै आयो होला नि त, होइन? तर यो अब यस्तो के उकाली ओह्राली कुदेको पाडा हो कि, राम्रो चाहिँ राम्रो।
मासु नै
मासु चाहिँ एकदम कम्ती हुन्छ। 57,000 60,000 छोड्दै नछोड्नु खोजेको। अब बेलबारी लग्यो भने, बेलबारी गयो भने पनि त्यस्तै नै हुन्छ।
लैजाऊ भन्नु नि।
खर्च सर्च जोड्दाखेरि अब गाउँको पाडा भनेको गाउँको पाडा हो, ठिकै हो कि कस्तो पुस्यो यो चाहिँ, यो दाम चाहिँ हौ महँगो कि ठिकै हो?
अलिक महँगो हो, महँगो परेको।
हँ, महँगै हो।
अस्तिको नि महँगा।
1,10,000मा दिइरहेको थियो नि यो माथि झेपाको।
अनि तपाईँलाई हिँड्नु न भन्दा अब वास्ता गर्नु भने एक एकवटा काट्नुपर्छ भदै र पुसै भनेर भनेको तपाईँलाई।
हिजै फोन गरेर सोधेको, बिहानै हिजै फोन गरेर सोधेको, अस्ति म गएको भोलि बिहान बेचिहालेछ क्या।
अँ ए
तिमीले जाम भने दिने बिहानै गएकोमा चाहिँ बोलाएछ र दिइहालेछ।
अब पाइँदैन। यो पनि कहाँ दिनै गइसक्यो, उहाँ तल पत्रीको काक्सा लगेर लिम्बू भाषा बोल्नु लगाएर दुनियाँ गरेर पो लिएको थियो पाडा पनि हौ। आउँछ होला नि त अलिअलि प्रेसर सुगरको दबाई घिच्ने त हौ।
होला त।
हजुर,
खोइ हौ, समस्या बेलुका हेर्नुपर्छ अब।
अलिक लाग्छ नि खानु।
त्यो नस्ता पनि खाएको छ आउँदैन अरे, नस्ता खाने पनि आउँछ होला हौ त्यति त। साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट। अब डाइनेसोरको मासु अब गाउँले राम्रो चाहिँ राम्रो एकदम चमाचम नै हो, तर अब अलिकति महँगो जस्तो पनि पऱ्यो। यसपालि त झन् आउँदैन होला भन्ने खालको पो कुरा गर्नु थाल्यो त बुढिया लोकले। अर्को हप्तादेखि चाहिँ अब बुढिया लोकलाई पनि सँगसँगै हिँडाउनु पर्छ होला हौ, पाडा कतिको महँगो पर्छ भनेर। अब हुन त फेरि मलाई देखिसकेपछि अब किनेरै जानु मन लाग्छ होइन, जे जस्तो भए पनि मुद्दा मिलाउनै मन लाग्छ। अब मुद्दा दुईपल्ट गई गई मिलाएको पनि हो। बुढिया लोकलाई अलिकति अब यसपालि चाहिँ सायद मेरो विचारमा घाटा पनि हुन्छ होला। उसको थुतना पनि कालो बनाइआएको थियो सुन्डीले। अब के गर्नु, यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन होइन। अब यति भन्दै चाहिँ हामी चमाचम तरिकाले अब हाँडी घोप्टेको मासु डेलिभरी गर्नुलाई पनि जानुपर्छ भने हामीसँग स्कुटी चाहिँ अहिले छैन पनि, फेरि यहाँ बनाउनु दिएको छ, हेर्नुपर्छ। अब बनाइदिइसकेको सकेन। यो त म यत्रो मोटो छ नि, कसरी बेच्नु हौ?
यहाँ यस्तो झुन्डेको छ, गर्दन झन् यस्तो झुन्डेको छ।
हँ, बोसै मात्रै छ, मासुको लेयर त यति मात्रै छ भने
यहाँ पनि यस्तोमा त यस्तोमा मासु हुने ठाउँमा त यस्तै छैन।
मासु हुने ठाउँमा पनि। यो सुँगुरलाई त अब अझै एउटा बाँकी छैन सुँगुर। अँ
तिनवटा काटिहाल्यो अनि यो एउटा मात्रै ल्याएको भनेर तलबाट यही काटेको।
ए एउटा मात्रै लिएको भाइ तलबाट? ए ढुक्क भयो त्यसो भए।
कहाँ यस्तो खालको सुँगुर काटेको
यो खालको सुँगुर त बिक्री हुँदैन। अब यो मासु यस्तो लानै खोज्दैन कसैले पनि।
बल्ल बिहानदेखि नै एउटा यो एउटा भर्खर एउटा यो यस्तो।
अँ अब फर्किन्छ यी मासुहरू अनि। हो,
फेरि हेर्नु न कस्तो।
यो त होटललाई पनि गिदी नै हुन्छ यार। आम्माले साथीहरू, यत्रो मोटो भएको सुँगुर चाहिँ अब बेच्नु पनि हामीहरूलाई पनि गाह्रो चाहिँ गाह्रो हुन्छ होइन, यस्तो मोटो सुँगुरहरू। अब मासै छैन फिलामा पनि, के गर्नु अनि। ल चमाचम ब्युटिफुल लभली सुपर हिट नगेन्द्र भाइ पनि हाम्रो लाटागाँडा फ्रेस हाउसमा मुन्डी छ केटो। के लाने आज?
के नलाने के
हँ, केही नलाने? दरबार इन होटलको साउजी फेरि उहाँको पनि छाला चिलिम पुर्तो नाम फर्केको छ।
बाटो बाटो साफ।
बाटो चाहिँ भए राम्रो हुन्थ्यो क्या यिनीहरूको।
मेयरहरूलाई बोल्नु त मलाई थाहा छैन भन्छ।
ल अब चाहिँ हामी चमाचम पाठा हेर्नुको लागि पनि हर्कजङ किराँती, कान्छा राई अनि दाई हामी तिनजना प्लस मसँग चारजना चाहिँ हामी गटङटङ खेरुवातिर पनि जानुपर्ने छ भने हाँडी घोप्टेको मुद्दा मिलाउनु पनि मुन्टिनु पर्ने।
कसलाई कति पर्छ?
लाटागाँडा फ्रेस हाउसमा आज चाहिँ हाँडी घोप्टे पनि बड्कै काटेको छ, बड्कै बड्कै है, खानै नसक्ने। अब मान्छेले सुँगुरो मासु किन्ने आउनेहरू पनि कुखुराको मासु लगो भनेपछि एकदम गाह्रो। लु सिद्धिएन छ मासु त, हेर त अब यसरी रहन्छ मासु। बेलुकैसम्म रुङ्गाइ हुने भयो नि, अब बेलुकैसम्म रुङ्गाइ हुने भयो,
बबाईको र पत्नी जान्न जाने।
मासुै बिक्री हुँदैन। पाडा काट्नुहुन्छ नि त मम्मीले, त्यस्तै गाह्रो, अनि बेच्नु झन् गाह्रो, बाँकी जान्छ।
अब आज अब बुढिया लोकको अघि नै थुतुना कालो भयो जस्तो, अब झन् बेलुका झन् काला सोनै हुने होला बुढिया लोक पनि। के गर्नु, आज बोक्सी लागे जस्तो नि भयो। सुँगुर पनि धेरै मोटो, पाडाको मासु बिक्री भन्यो। यहाँ परतिर बोलाएको बुहारीले हाँडी घोप्टेको बेबी चाइल्ड हेर्नुको लागि। अब मुद्दा मिल्छ मिल्दैन साथीहरू, अब कडा चाहिँ कडै छ बुहारी पनि होइन। त्यहाँ प्लस परतिर पनि बोलाएको छ जाँते पारीपट्टि। साथीहरूलाई त पाठा किनाइदिइराखेर म चाहिँ फेरि नि हाँडी घोप्टो हन्टिङको लागि कुद्नु पर्ने हुन्छ। आम्मामा हेर त साह्रो मजाले, कति मजाले लुन हौ यो त। के गर्नुभएको यस्तो?
ए
आमामामामामा, बिउ भ्याच कि भ्याच उखेलेको उखेलेको हुनुहुन्छ है। अब यता खोलापारीतिर चाहिँ छिटै धान रोप्छ, यता चाहिँ वारी चाहिँ अलिक ढिलै ढिलै हुन्छ नि।
अब डिलो टिलो भन्दा पनि अब त्यही खोला खेतमै लानुपर्ने।
ए खोला खेतकै लागि यो चाहिँ कुन बिउ, कुन धानको बिउ हो यो?
यो रन्जित,
प्राय अहिले सबैले रन्जितै रोप्दो रहेछ नि।
त्यो रन्जित अलिक पर्छ,
रन्जितै।
रन्जितै नानी रन्जित सुँगुरो पाखा ऊ कान्छा
पाठा हेर्न आएको नि, पाठा
राम्रो राम्रो छ नानी।
कान्छा कान्छीकोमा। अब राम्रो त होला, अहिले फेरि भाउ हो पी।
हो कि
त्यता पो छ त समस्या। हजुर पाठा त अहिले अब भन्नु पनि लाज हुन्छ, अप्ठ्यारो लाग्छ हौ।
1000 रुपियाँ, 1000 रुपियाँ त छैन होला नि त।
1000 रुपियाँ त कहाँ छैन, अलिक बढी नै छ नि।
1500।
1500देखि उकालो छ, 1500देखि उकालो, 1500देखि उकालो छ है।
भने पनि खाइ गर्थ्यो।
त्यही त राखिराख्दा पनि थोरै खाँदैन, नराख्दा पनि।
हो नि, गाह्रो छ। लु हामी लाग्यौँ ल, लु बिस्तारै उखाल्नु होला धानको बिउ। अब हाँडी घोप्टेको बच्चा चाहिँ यहाँनिर हो, भाउजू हाउसमै होला पक्का पनि यहीँ। अब चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्ड लुक सानो। भाउजू भाउजू चकमन्न छ त हौ, अनि घरमा त कोही पनि छैन क्या हो? लु मान्छे नै छैन भाउजू।
भाउजू हुनुहुन्छ क्या?
ए
हिजो अस्ति चाहिँ नआएर अनि बेचिसक्यो अब।
ओ my God, so sorry. हाँडी घोप्टेको बच्चा बेचिसक्यो अरे। ए आमा, डाइनोसरको मदर हेर त यी।
यो खाले दामी हुन्छ। ओहो,
अनि अघि फोन गरेको हिजो कि अघि पनि फोन गरेको होइन र? अनि लामो लामो रहेछ नि।
हिजो फोन गरेको, हिजो र आजमै त आइहाल्यो।
हिजो फोन गरेको मैले, हिजै तिमीलाई मुन्टिएन भनेको, तिमी पनि अब अल्छी अल्छी गऱ्यो होला।
हामी रातो
रात त के पर्यो भन्नु, त्यहाँदेखि यहाँ आउनु हौ।
गाडी बिग्रेर फेरि।
पाठा लामो लामो ल मदर साहब यस्तो किङकङ भए पनि बेबी चाइल्डहरू चाहिँ चमाचम छ। अब खपरमा जुरेको भए लडी लडी आउँथ्यो, खपरमा जुरेको थिएन।
होइन,
सो सरी, लड्का 5वटै कतिवटा छ भन्दै थियो भाउजूले।
लड्कालाई त लाला पाँचले।
उसको छोरीको हो क्या यो,
पाँच पाँच।
चमाचम थियो नि। अब लु
चारले भगवान् दिँदैन।
बेचिसकेको भाउजू, भाउजू कि बुवा बहिनी चाहिँ हौ? हेर त अनि एकदम राम्रो राम्रो छ, बुच्चाहरू पनि ठिक्क ठिक्क ठुल्ठुलै रहेछ। यहाँनिर अलिकति सानो भनेको कुन चाहिँ छ भन्दाखेरि एउटा दुईवटा मात्रै सानो, अरू त सबै एकै नासको रहेछ हौ लगभग। तिनवटा सानो रहेछ, अरू त एकै लहरको। हेर कस्तो मजाको ठिक्क ठिक्क जोडी जोडी। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चा। अब मुद्दा पनि मिलाउनु पर्यो भनेको अर्कै ल्याएर मुद्दा मिलाइसकेछ। अब जानु म।
तपाईँलाई अस्तिको दिन फोन गरेको होइन मैले?
हिजो पनि गरेको होइन,
दुईचोटि गरेको त उठाउनु पर्यो नि।
कसले लगेको खास चाहिँ?
फोन
बेचिसकेको कि बेचेको छैन?
अघि आएर बैना दिएर गएको छ क्या,
बैना चाहिँ दिइसकेको?
फोन गर्छु भनेर गर्नु चाहिँ छैन कि वापस।
अब के थाहा त, अब म चाहिँ अनि अब
यहाँ घरमा कोही नानी सानो छ अहिले, त्यही भएर सुँगुर चारो दिने मान्छे नभएर साह्रो परेर छिटो छिटो बेच्न आँटेको।
मैले भनेको थिएँ त हिजो म केराबारी भ्याएर आउँछु भनिरहेको थिएँ त मैले।
क्या मैले त सुशान्त दाइलाई फोन गरेको हौ।
त्यही त हो, हिजै मुन्टेन, हिजो आऊ भन्दा एकैछिन हेरेर मुन्टेको थियो भने काम भइहाल्ने।
ए के पो फोन गर्छु ल ल भनेर काटिहाल्नु भयो।
अनि बुच्चा चाहिँ कसरी 4ले दिएको, भुँडी चाहिँ 3ले दिएको हो?
अँ के गर्नु त, 5000 गोटा ल भनेको लाएन अब।
5000 कोटा त फेरि दिउँसो बत्ती बाल्नुपर्छ।
किन छैन।
खानालाई मात्रै जान्छ त्यो जाने।
बुच्चै बुच्चा चाहिँ लान्छ। लु जाउँ, तल दाइकोमा छैन तिमी जेठान दाइकोमा चाहिँ?
एउटा उसकोमै आएको थियो र त मेरो पनि त्यसैलाई दिएको त अनि उसलाई चाहिँ बोलाएको थियो क्या उसले।
ए ए त्यसरी चाहिँ मुद्दा मिलाएर लगेछ नि।
अँ उसकोमा बोलाएको रहेछ कि, अनि मेरोमा पनि अब के गर्नु त बोला।
लु जाउँ जाउँ जाउँ, लु उहाँ पर जातेमा जाउँ, यहाँ बसेर हुँदैन अब त्यहाँ। म त फेरि हाँडी घोप्टेको मुद्दा मिलाउनु जानुपर्ने। बसै बसै भएको आज सानो मभन्दा मैकासुर काटेको रहेछ केटाहरूले फेरि।
ल ल बहिनी
मासु नघिचेर यार। जो लु बाबा गयौँ ल। के को दुःख अब यस्तै त हो नि त, हाम्रो कामै यस्तै हो नि त बाबा, के गर्छौ? ठिकै छ, अब आफ्नो खप्परमा जे जति छ त्यति त जुर्ने हो।
लेखेको बाबा
अब जुरेको थिएन रहेछ त बाबा, के गर्छौ? नत्र हिजै मुन्टिन्थ्यौँ हामी होइन, जुर्ने भए।
रुद्राक्ष पो खोज्नुपर्छ अब त।
अब तिमी सबै खोज्छ, तिमी पनि रुद्राक्ष खोज्छ। अब दाइ के खोज्ने तपाईँ चाहिँ भन्नु त?
500मा ठेका, त्यहाँ 500मा ठेका दिन्छ।
कुन यो?
यस्तो चाहिँ काम
त्यो पनि 12 बजे नि बत्ती बालेर खोज्नु होला।
होइन, हेर्ने भेटै लाने।
तर बेचिसकेको होला हौ यो।
रुद्राक्षहरू
यहाँ त सबै आउँछ नि त, कहाँ कहाँको आउँछ यस्तो दाना हेर्नु अनि
भोजपुरतिर
भोजपुरी हाम्रो केटाहरू आउँछ, हाम्रै केटाहरू आउँदैछ
भोजपुरतिरको धेरै आउँछ यता।
भोजपुर केटाहरू आउँछ यहाँ,
सबै, हाम्रै केटा।
यो दाना व्यापारीहरू सबै भोजपुरतिरकै त रहेछ त नि होइन?
हामी सँगसँगै सबै तिनीहरू व्यापार गर्ने, यतातिर सबै आउँछ अरे तिनीहरू
सबै हामीसँग चिन्छौँ यता आयो भने।
अनि तिमी चिन्छौ त कान्छा दाना यहाँ माथिबाट यसरी नै मुनिबाटै?
चिनिहाल्छ।
तलबाट त कहाँ चिन्छ त, देखिनु पऱ्यो नि, आँखाले झम्काउँदैन।
त्यो माथि रुखबाट
दाना त यता त भइसक्यो, हाम्रोतिर भर्खरै खोल्दैछ।
उता भोजपुरतिर चाहिँ भर्खर खोल्दैछ।
माथि पसेर हेर्नु,
हाम्रोतिर यता त भइसक्यो नि फेरि आधी पाटो दिङ्लातिर भइसक्यो।
माथि पस्नुपर्छ क्या।
हाम्रो त लेख पर्छ नि त
सबभन्दा राम्रो चाहिँ कहाँको दाना हौ?
दिङ्ला।
दिङ्लाको होइन?
तिमीलाई होइन यस्तो हो, फलो भने जुनै बोटमा पनि कोही पसाङ्गेर जाने हो, त्यो पो के अरे दाना पसाङ्गेको दाना त राम्रो भन्ने हो।
ए त्यस्तो चाहिँ हो।
त्यो धेरै मुखी अब यस्तो राम्रो त यहाँको एक नम्बर, यस्तो प्योर त 5 मुखी हो नि,
अनि एक मुखे पनि हुन्छ भन्छ, एक मुखे हुन्छ कि हुँदैन भाइ हौ कि के हो यो?
एक मुखे रुद्र कहाँ हुँदैन नि,
एक मुखी हुँदैन हौ बिना।
हुँदैन।
त्यो भनाइ मात्रै हो। एक मुखे भलो भने भन्छ, तर।
एक मुखे यस्तो हात्ती सुँडे हुन्छ नि यस्तो, त्यसमा एउटा भेगेरा छ नि यहाँ भाँचिदिन्छ कि, त्यसलाई चाहिँ एक मुखे बनाउँछ क्या बरु।
यसरी चाहिँ दियो कि
दाना त ठुल्ठुलो रहेछ यार
यो मजा मजा छ नि।
अब त डुल्नुपर्छ दानामा, यता सुँगुर पनि हेर्छ, यो पनि हेर्नुपर्छ।
अब त दाना तालबाट दानाले त फेरि घर लगाइ बनाइन्छ नि फेरि।
दानाले,
अनि एक दाना भेट्यो भने काम पुग्यो नि।
एक दाना भेट्यो भने त फेरि आनन्दले हुर्काले बस्ने हो।
तर जति ठुलो भए पनि नहुँदो रहेछ हौ।
ठुलो हेरेर हुँदैन त,
ठुलो ठुलो मुखदार भएको चाहिँ दाना सानो हुन्छ क्या हो?
होइन त्यो हेर्नुपर्छ, ऊ हुन्छ कि।
फर्सी जस्तो हुन्छ, फर्सी जस्तो यस्तो।
ए ल साथीहरू, अब हामी जाँते पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्ड लुक छान्नुको लागि यता बुढौली चोक यहाँ तलतिर हो होइन, बुढौली चोकदेखि अलिकति मासतिरपट्टि चर्चदेखि ठ्याक्क 2-3 घर मासतिर भन्नुभएको रहेछ। आइ पनि पुग्यौँ है। बाटोमै ठ्याक्क यो देख्दा चाहिँ यो कडी पत्ता जस्तो पनि लाग्यो। यो मासुमा निकै लगाएर घिच्छ पनि मान्छेहरूले, चमाचम पनि हुन्छ अरे होइन। यो चाहिँ एकदम राम्रो अरे स्वास्थ्यको लागि भने। हाम्रो दाइले चाहिँ हाइब्रिड मकै हो दाजु यो?
हाब्रे मकै।
होइन हाइब्रिड। आम्मा दाइ, अनि यसमा त उयो लाग्छ भन्छ त हौ छिट्टो
घुन लाग्छ अब खेलिसकेर मिसिनमा।
मिसिनमा है चमाचम। लु कताबाट छ पाठा दाइ? आम्मा भनेपछि त अझै धेरै पो रहेछ त दाइ नि मकै सकै। पाठा कतिवटा छ दाइ बुच्चा? 7वटा बुच्चा, भुँडी दुईवटा। लु आउनु त।
हेरौँ त कस्तो छ पाठा। 7वटा लड्का टु पिपल लड्की अरे फेरि हो, टेन्सन। कस्तो छ खै बेबी चाइल्डहरू? बेबी चाइल्डहरू यो चाहिँ अलिक थुतुना लामो रहेछ नि। ए फेरि मदर्सको त फेरि कस्तो राम्रो छ त फेरि।
टोक्रा चाहिँ खतरा हुने पाठा यार।
माउ चाहिँ फेरि राम्रो छ त अनुहार यसको फेरि। कसरी बेबी चाइल्ड चाहिँ यस्तो निस्क्यो?
बाउतिर गएछ,
बाउ चाहिँ अलिक क्रस छ क्या हौ माउ बाउ चाहिँ।
बाउतिर गएछ।
पाठा त कस्तो राम्रो हौ लु। ए पाठा रे माउ चाहिँ चटक्क परेको थुतुना हेर त यसको, मकै गडम गडम खाँदैछ। कति दिनको हो दाइ पाठा यो?
2 महिना पुग्यो तारिक।
हजुर के भन्नुभयो?
यो 1 तारिक 2 महिना।
यो 1 तारिक चाहिँ
के अरे 1 तारिक 1 गते।
1 गते
खोइ 10वटा हो,
8 10।
कतिवटा बुच्चा हो?
8वटा बुच्चा अरे।
7वटा 7।
ए 7वटा चाहिँ हो
7वटा बुच्चा, 3टा भुनी।
3टा भुनी।
ठुलो चाहिँ भुनी छ, यो पनि भुनी
म्याङ्गोहरू छ कि छैन दाइ? ठुल्ठुलो देख्छु त नि झोप्पाहरू त।
हो र, ठुल्ठुलो चाहिँ भुनी पाइन्छ।
झुप्पाहरू पनि छ
त्यो म्याङ्गोवाला छ कि जस्तो लाग्यो क्या। छ छ कतिवटा छ दाइ म्याङ्गोवाला?
यता
दुईवटा।
एउटा चाहिँ हो। माउ चाहिँ हेर त कस्तो मजाको थुतुना है, च्याट्ट परिरहेको। पाठाको चाहिँ कसरी बाउपट्टि नै गएछ। आमा कत्रो घरि कोला हौ दाइ यो त, कुन कोला हौ?
हाम्रो चाहिँ हाम्रोतिर चाहिँ जाजी हो।
जाजी हो? आमामामा
तलैसम्म झर्छ यस्तो त।
हाँडी घोप्टेकै पुरै यो मलले नि होला है, चमाचम भएको साथीहरू। बाफ्रे बाफ। हजुर ए सासूको छोरी छैन तपाईँको भनेपछि अहिले हिसाब किताब चाहिँ भाउजूले नि गर्ने? सोसरी आज
राम्रो दिनमा हिँडेको छ,
हिँड्दिनँ छ।
पनौती दिनमा हिँडेको छ। त्यहाँ पनौती लाग्नु के सक्यो कि
अब भाउजू नै आउनु पर्ने भने जस्तो अब। हजुर फोन नम्बर छैन भाउजूको अनि? ए अनि त्यहाँ जाने घरको कसैको काङ्ग्रे पनि बुझ्दै हो?
अहिले भएको त दुईमा बेचेर आएको मैले दुईटा भएर।
दुईवटा फोके हो। यो झर्ला यो एउटा
चारो भएको छैन, चारो दिएकै रहेनछ।
कहाँ योभन्दा ठुलो थियो नि।
यो ठुलै थियो होला।
चारो चाहिँ किन नदिएको नि, म हुँदा मात्रै क्या बिस्तारो हुन्छ क्या।
होइन पाठा ठिकै हो दिदी यतिको कि, तर माउ हेरेर चाहिँ
लामो छैन नि त, बुच्चा धेर छ क्या,
भुँडी चाहिँ ठुलो रहेछ।
तिनवटा।
पाठा राम्रै हो, तर साइज अलिक सानो भयो क्या पाठाको।
खासै धेर पनि भएको छैन नि त।
कति भयो दिदी?
कसरी लगिदिनु भन्नु त?
अब हुन अब 2 महिना पुग्न आँट्यो।
भुनी चाहिँ कत्रो कत्रो नि फेरि।
भुँडी ठुल्ठुलो छ नि भाइ।
छ तिनीहरू खाना हामी।
भुनी यो ठुलो त्यो ठुलो।
ए हो, म त कति दिन तपाईँहरूले भन्नु, अब त्यसमा अलिकति।
लु भन्नु कति? 8वटा लानु होइन त?
हजुर,
एउटा भुनी जान्छ?
एउटा भुलि जान्छ
अँ
बरु त बुच्चै छोडिदिएर भुँडी नै लाँदा हुन्छ हौ।
होइन? हुन्छ हुन्छ हुन्छ।
त्यो सानो बुच्चा छोडेर नि बरु भुँडी नै लग्दाखेरि चाहिँ जित्छ बरु क्या भाइ। अनि त बुच्चा त अनि 2000 पनि बिक्री हुँदैन त्यो बुच्चा, अनि बरु भुँडी त बिक्री हुन्छ नि त भाइ, खुसी रमाएर लान्छ नि त मान्छेले हौ त्यो त। अनि
उतो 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 चाहिँ छोडिदिनुपर्छ एउटा।
यो सेतो सानो बुच्चा क्या, यो सेतो उसलो पनि बुच्चै हो, दुइटै हो।
दुईवटा छ, वल्लो पनि हो। हजुर
बरु दुइटै बुच्चै बुच्चा छोडिदिएर भुँडी भुँडी लाँदा हुन्छ नि भाइ, भुँडीले जित्छ बरु। राम्रो देखेपछि सबैले किनिहाल्छ, राम्रै हेर्ने हो। ऊ त फोके पनि छोडिदिँदा हुन्छ हौ, बुच्चै बुच्चा छोडिदिउँ न बरु हौ, भुँडी ठुल्ठुलो छ भने होइन।
भुनी त ठुलो छ नि, ऊ त ठुलो भुनी एउटा, यो वल्लो एउटा,
7वटा बुच्चामा 3टा भुँडी, यो पनि भुँडी, यो पनि रहेछ भुँडी।
7वटा बुच्चा जाने रहेछ।
चारो दिनुभएको छैन, यतामा चार्दिएको होला। चारो स्याहार
यो माउ चाहिँ फेरि कत्रोबाट
माउ यस्तो माउ सुड्डी पनि भएको होला हौ अलिक।
पाठा पनि ठुल्ठुलो आउँदो रहेछ होइन?
पनि।
कति बेती भयो माउ दाइ?
माउ त भएको छैन धेर त, 5 बजे भयो।
अब पनि भाइ घर बस।
त्यही त अलिक सुड्डी सुड्डी हुँदै गयो कि। पाठा भनेको 3 देखि 4 बेतसम्म चाहिँ राम्रो राम्रो झिक्छ सुँगुरले, त्यहाँदेखि उता चाहिँ गजनी हुन थाल्छ क्या माउ पनि।
पाठा राम्रो त थियो क्या भाइ यसको। के भयो भनेदेखि अब अहिले अब स्याहार छैन नि त म यसरी रोपाइँमा।
होइन होइन दिदी, स्याहार नभएको होइन, स्याहार भएकै यतिकै पाठा भने मैले राम्रो पाठा होइन, तर के हो भन्दा यसको साइज आएन। अब उमेर पुग्दै गएपछि माउ मान्छे पनि त बुढो हुँदै गएपछि होइन भन्नु त, अब के भनेको हुन्छ, के सुनिन्छ, के बुझिन्छ, त्यस्तै हो क्या।
होइन भाइ, सरदरले 30 दिनु लानु।
कहाँ सक्नु हो नाना, के लु बेच्नुहरूलाई नि म चाहिँ सक्दैन।
कति दिएको,
म तपाईँको नराम्रो दाम त मैले त्यस्तो भन्छु, बजार निकाल्नु न कति पेल्दो मलाई थाहा 24 दिएको सरदर
कति दिएको भर्खर कति दिएको? 24, 2000 कति पऱ्यो?
3ले पऱ्यो
3ले पऱ्यो, 8 त्यहाँ 24,
त्यो भन्दा
35ले भाइ, 35मा 35ले
3000ले त राम्रो हो दिदी।
हेर्नु है, मैले एकदम तपाईँसँग के दलाल नगर्नु मैले भनेको त के दलाल गर्नु
लानु, 35ले लानु।
3000ले त राम्रै दिएको हौ दाजु, हामीले पनि लगेर खानुपर्छ। यहाँ हेर्नु यत्रो चार चारजना तिनवटा भटभटेमा आएको छौँ हौ।
म त कोटाको छ क्या बुच्चा चाहिँ, लु म चार भन्दिनँ नि त।
नाना
लु पक्रिनु लु।
होइन तपाईँलाई मैले त्यस्तो गाह्रो मैले पनि भनेको छैन, तपाईँलाई
नाना
हजुर कति?
एकदम भन्दै त्यो दलाल नगर्नु।
बिचरा ऊ अहिले हाट बजार गएर आएको, यहाँ एकैछिन भए पनि सुत्यो बिचरा।
3ले त दिन्न बाबु म, 3
तपाईँको जति त भुनी भुनी अरू त बुच्चाहरू अहिले मैले दुईले पनि फाल्दा आएको बिक्री नभएर तपाईँको तिनले त दिएछ त नि।
होइन, 3ले त दिन्न भाइ। ए अँ 3ले चाहिँ दिन्न म, होस्।
अब भएन के अन्त बजारमा भोलि दमाई बजारमा गुसरी हुन्छ, तिनले
होस्, 3ले नदिनु
त्यो त हो,
त फालाफाल दिइरहेको हुन्छ। अनि
होस् बाबु।
तर तपाईँले नि दिदी बजार लगेर झिक्नु हो भने नि झन् गाह्रो हुन्छ तपाईँलाई।
बजार त म अहिलेसम्म त भाइ मैले सुँगुर पालेँ, मैले अहिले मात्रै एक माउ हो, पहिला 2-3 माउ थियो होइन, अहिलेसम्म बजार लगाएको छुइनँ, लान्न क्या बजारमा।
बजार लानुहुन्न त्यो राम्रो पनि हो, तर अहिले फेरि अहिले भनेको फेरि अब खेतीले गर्दाखेरि मान्छे आउँदा पनि आउँदैन बजारमा त्यति
हर्काएर लिएर आउनुको भन्दा बरु
बजारमा त
होइन। पानी परेर आज यिनीहरू कस्तो भिजिरहेको थियो आज पनि।
सबै भिजेको थिएँ,
आजको हाट बजार केराबारी हाट बजार कसरी गरेर आयो भन्छु म यिनीहरू त। अनि
3ले लानु लु, म ए 3ले हेर
सातवटा
तिनले त दिएको त
35ले,
कहाँ लानु?
35ले लानु।
लु जाउँ हर्क जाउँ लु,
अब
सकिँदैन हौ।
म चाहिँ जाउँ न एकपल्ट पुगिदिउँ भनेर गएको।
हजुर
यो बनाएको चाहिँ मालुम थियो, उसले भनेको मैले त्यति कसरी दिएको 3 र 4ले भने त 3 र 4 चाहिँ लाइदिएँ कि म।
त्यो चाहिँ
अनि त्यो भनेको अब त उसले होइन, उसले सरदर 3ले चाहिँ दिएको क्या, कुरा बुझ्दैन कि
त्यो त ठुल्ठुलो हो नि, पाठै ठुलो हो नि त हौ त्यो त। होइन होइन, चारैले दियो होला हौ, बुच्चा त पापै लाग्छ नि त हौ, 3ले लग भन्दा त्यो त हौ, त्यो त ठुल्ठुलो नि।
धेरै ठुल्ठुलो एउटा कान यस्तो डबल डबल छ नि
के गर्नु, जाने कि बस्ने, पैसै गर्ने कि अब जानु हौ, हुँदैन भने त अब मुद्दा मिलेन भने के चाहिँ गर्नु त हौ।
नाना सानो होइन, अहिले उठाएर लगिहाल्ने त।
ए हो दिनु नि त हौ दिदी, अनि अब आइहाल्यो कस्तो हौ दिदी।
35ले लु, 35ले भने त मैले,
35 त कहाँ लग्यो बेच्न अहिले
35ले चाहिँ भन्दैछु दिदी, उनीहरूलाई आउनु पऱ्यो नि त एक दुई पैसा मेरो दिदी।
बासी माल हुने बित्तिकै गइहाल्छ, फ्रेस माल लग्नु भोलि भनेर अब तपाईँ
अहिले
अनि तपाईँलाई चाहिँ 3ले दिएको सबै
होलसेल 3ले लगाइदियो, भुनी पनि लगाइदिएको 3ले सबै सब
भुनी सुनि सबै
भुनी बुच्चा सबै क्या, भुनी बुच्चा
सरदर तपाईँ नराम्रो दाम तपाईँ बजारमा पनि तपाईँ पाउनुहुन्छ क्या।
कति दिनुभएको तपाईँले?
क्लिन गरेर आएको अस्तिदेखि एक हप्ता बासी क्लिन गरेर क्लिन गरेर आएको
25,000
24,000 हौ, 3ले क्या
24,000 8 24,000 दिएको छु मैले तपाईँलाई।
कति दिनुभयो?
24,000
24,000।
लु भयो,
8 त्यहाँ 24। यो अहिलेको बजारमा यस्तो झरीको बजारमा यस्तो नराम्रो दाम लगाइदिएको छ नि त, यो उचित दाम लगाइदिएको छ।
होइन हौ भाइ, नबेच्नु ल त्यसरी त।
अब बेच्नु भएन भने तपाईँको मेरो नाम हामी त हजार ठाउँ बोलाएको छ नि त्यो त बजारमा त।
त्यतिमा त दिँदिनँ भाइ, किनभने यत्रो खान्छ। तपाईँ पाउनुहुन्छ।
तपाईँको मात्रै हामी 1500ले किनेर आएको थियौँ, के कुरा गर्नु अहिले सुनाइदिउँ, फोन गरेर सुनाइदिउँ।
पाठा पनि त्यही 1500को पाठा पनि त्यस्तै हुन्छ भाइ।
1500 तपाईँको त सानो सानो बुच्चाहरू त्यस्तो बुच्चा भयो
सानो बुच्चाहरू जत्रो हौ दिदी। त्यो त हामीले अस्तिको हप्ता पनि पाठै पनि बक्कैदासँगले फेसबुकमा पनि लाउँछु,
1500 किनेको थियो केटाहरूले त।
30 दिनु लानु,
टिकटकमा पनि लाएर पनि बेचिरहेको छौँ हौ।
त्यसमा त अब सम्झिने मात्रै हो।
29,000 दिनु न त, लु 1,000 पनि छोडिदिएँ मैले, त्यहाँभन्दा
म 24 भन्छु कहाँ हुन्थ्यो
लु लु जाउँ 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 लु, मुद्दा मिलेन। लु है साथीहरू, अब हाँडी घोप्टेको बेबी चाइल्डको पनि मुद्दा मिलेन, मुद्दा मिल्छ जस्तो पनि लागेन है। अब चाहिँ अब सरर ब्याक टु ब्याक लाटागाडा फेसतिर म गएर साथीहरूलाई पनि घरतिर पठाएर अनि म पनि हाँडी घोप्ट्यो हन्टिङमा जानुपर्छ। अब त्यहाँ पर पनि भएन, अब यहाँ पनि दिदीकोमा पनि अब 24,000 चाहिँ दिउँ, 24,000 चाहिँ दिउँ 3,000 रुपियाँ कोटाले, तर दिदीले चाहिँ 29,000 भन्नुभयो।
अब भोलि दमाईमा गुसरी हुन्छ अनि गुसरी फालिदिइहाल्छ।
अब साथीहरूले पनि सकेन पनि होइन, उतै जाने दाइ, पर बोलाएको छ कि काट्ने सुँगुर, त्यही हिँड्नु आँटेको क्या।
भयो भने म यतै बोलाउँछु ल।
हस् दाइ हस्, ल
अब यहाँ पारिपट्टि तपाईँलाई लगेर जाउँ त अहिले पाठायो भने
सानो लामो लामो पाठा दिनु, लह लह परिगएको
यस्तो खालको फिटिङ त कहाँबाट आयो भनेर
होइन, यो पाठा पोल्छ नि त दाइ।
म के म थाहा भयो कि
दाइ चाहिँ बाहिरै बस्नुहुन्छ हो,
एक वर्ष
फर्किनु भएको चाहिँ? त्यही भएर तारिक भन्नुभयो कि, तारिक भन्ने बित्तिकै विदेशतिर बस्ने मान्छेले तारिक याद गर्छ।
अहिले पानीले भिजेको
अब सेलरी आउने याद हुन्छ नि त। पुग्यो
ऊ होइन क्या, हातमै आएन क्या,
दाइलाई चाहिँ गर्नु दिनु नि त हौ, दाइ गर्नु नि त तपाईँले चाहिँ हौ।
सबै भिजेको थियो क्या, अहिले लम्फु भएर
यो हातमा त हुन्छ।
उयो दुःख गर्ने हामी अलिकति एक दुई पैसा पनि कम भयो भने उफ्रिन जाले भयो, उनीहरूले जसरी गरेर।
त्यही भएर तपाईँले आज चारो नलाउनु भयो क्या?
त्यो पनि हो।
होइन नि, चारो लाएको छ।
चिसो गर्मी है।
अब उनीहरू कतिखेर दिन्छ के दिन्छ याद अब बिर्सी पनि सक्यो।
भौजीले त्यसो भन्नुहुँदै थियो है, खालि मैले चारो लाउँछ नि।
भाइ के पो भन्छ, पाठा त लु शनिबारसम्म त गाह्रो हुन्छ क्या।
बिहानै आउँछु नाना, नगरिकन नाना, बजारै त्यही छ त, अनि अरू बजारै बिक्री हुँदैन क्या, अनि कहाँ लानु हामीले चाहिँ नि?
शनिबार 3 दिन अरू बजार खाँदैन नि त, यहीँ पारे राखेर झुकाउँदै लग्ने अरू ठाउँमा कहाँ बिक्री बेच्न अहिले भयो भने 2025 सालले बल्ल फालेर आएको भन्दै नि त।
बल्ल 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 सिद्धाएर आएको पो त हामीले त।
अरू बजारमा दामै
झन्डा आएर पाठा हेरेर मुद्दा मिलाएर लगिदियो भनेर चित्त बुझाउनु दिदी, चित्त बुझाउनु। त्यसरी मान्छेहरूको उहाँ पाठा बिक्री नभएर नगर तपाईँहरू मलाई हाम्रो लाटाकाँडा फ्रेस हाउस मुन्टिनु भएको थियो भन्नुको लागि।
अँ म हामी त
अनि त्यही भएर म मुन्टेको, बोलाएको छ लु जाउँ त्यहाँ भनेर चर्चदेखि मासतिरपट्टि भनेपछि म आएको यहाँनिर साथीहरूलाई पक्रेर।
पाठा सस्तो भयो नि हौ।
भाइलाई भयो भाइ,
कहाँ सस्तो हो नाना?
मेरो स्वास्थ्य नभन्ने कि तपाईँले मेरो भिडियोहरू हेर्नु, पाठा कति कतिमा बेचेको छौँ, कति कतिमा किनेको छौँ देख्नुहुन्छ क्या दिदी। यहाँबाट किन्नु जति जस्तो एउटा पाठा किन्ने मान्छेले हो कि होइन भन्नु
शनिबार त मलाई भाइ
भाइको त फ्रेन्ड त हो त भनिहाल्नु।
त? एउटा पाठा किन्ने मान्छेले उहाँ त्यसको दाना छ कि छैन, ऊ खुट्टा कस्तो छ, थुतुना कस्तो छ, कान कस्तो छ, दुनियाँ हेर्छ, हो कि होइन भन्नु त? हामीलाई त गाह्रै हुन्छ नि त हामीलाई पनि दिदी। अब हेर्नु त तिनवटा भटभटेमा 220 रुपियाँ लिटरको तेल डढ्छ, भोक भोकै हिँड्नु पऱ्यो हामी पनि। बल्ल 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 हाँडी घोप्टेको बच्चा शनिबारसम्म पाल्ने शर्तमा 3500ले चारवटा अनि 3000ले अरू चारवटा मुद्दा मिलाइयो 26,000मा। लु अब म यता च्यातिनुपर्छ, बबहरू यता च्यातिन्छ। लु अब जा होला।
छैन
खसी त छैन, खसी भयो भने त म हेरिहाल्छु नि।
खसी पूजा निकाल्दा आउन
खसी पुच्चा भयो भने म किन्छु। अहिले अब जुड्नु जान आँटेको क्या म,
बिहिबार कहिले काहीँ गर्ने त्यो भोलि निकाल्ने नि।
भोलि नै झिक्नुपर्छ। अब भोलि बेलुका बेला फेरि झिक्नुपर्छ क्या, अनि पत्री बेच्नु पऱ्यो नि त। ल पत्री जति बिक्री हुन्छ हुन्छ, नबिक्री नभएको धरान लानुपर्छ खाँदखुद। ल ल ल भाइ ल लु जाऊ।
ल हामीलाई।
2000को फरकमा किन्ने हो होइन। अब 2000को चाहिँ अब बुझ्दाखेरि किसानले 2000को लोभ नगरिकन अहिले नै बेचेको थियो भने उहाँहरूको माउ पनि चाँडै के हुन्छ भन्दाखेरि बिर पनि लाग्थ्यो, राई माइला पनि लाग्थ्यो, राई माइला लगाएपछि फेरि उत्पादन हुन्थ्यो। अनि अब त्यत्रो पाठाहरूले 2000को मात्रै चारो खाँदैन साथीहरू, धेरै नै खान्छ। दियो भने अब मिहिनेत पनि जान्छ, बुझेर दिएको भए दिएको दिएकै हुन्थ्यो दिदीलाई, तर दिनु भएन होइन। अब हुन त दिदीलाई पनि दुई पैसा होस् भन्ने, ए महँगो अब दुई पैसा थपिदियो राम्रो भन्ने उहाँको पनि सोच छ, हामीलाई पनि दुई पैसा कम्तीमा लगेर बेच्ने हाम्रो पनि सोच छ। तर अघिको पाठा अगाडि मैले हेरेको पाठा र अहिलेको यो पाठा हेरी चाहिँ यो चाहिँ अब अलिकति हामीले महँगै जस्तो पनि लागेको हो। अहिलेको चाहिँ धेरै लामो लामो पाठाहरू हो फेरि। ल साथीहरू, अब हाँडी घोप्टेको बेबी चाइल्डको मुद्दा मिलाइयो भने अब फेरि पनि हाँडी घोप्टेको मुद्दा मिलाउनलाई सिद्धार्थ लाइन सर जाँदैछु म है। हाम्रो भाइको भटभटे लिएर कुद्दैछु। स्कुटी चाहिँ काला सोनाले फोन गरेको गरे गरे जब पनि बिजी हुन्छ, दिइ पठाएँ काला सोनालाई, मेरो सामानै ल्याइदिनु गएको भन्नु थाल्यो। हाँडी घोप्टे त कहाँ पो यहाँनिर चमाचम। ओहो मेरो मामाहरू नमस्कार, नमस्कार मेरो मामा नमस्कार। के छ मामा खबर?
बस्यो गर्मी ताप्दैछ।
यहाँ हाँडी घोप्टेको बच्चा, ए हाँडी घोप्टेहरू छ अरे हौ, 2 पिपल 4 पिपल 4 पिपल।
ए यो चारवटा छ यो फोर
आउनु त मामा मुद्दा मिलाउँछु।
लड्का
तिम्रो नानी बुनु
हजुर
त्यति मसिनैमा काटिन्छ त।
कति वर्षको भयो बच्चा?
10 महिना।
ए फेरि नुहाउँदो रहेछ फेरि म त।
छिटो छिटो नुहाइसक्यो
छिटो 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 dot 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 छिटो। लगनको बेलामा लगन भने जस्तै।
काली के गरेको सम
आमामा घिरौला साथीहरू, लु त्यहाँ ठेकी छानामाथि घिरौला के के दिन्छौ हेरौला भने जस्तै। बहिनी तिमी चाहिँ आमामा ठ्याक्कै दिदी जस्तै रहेछ उसको।
यो 1 इयर कटेको अरे होइन, कमसेकम 14-15 महिना 16 महिना पुगेको अरे होइन।
1 इयर
यो तिनवटा छ यता।
भनेपछि यो त सिटी नै लाउनु पर्ने हो कि हौ?
होइन, पर्दैन त्यो।
तर यसो हेर्दा लेदर त ठिकै छ होइन?
लेदर ठिक छ, चमाचम छ नि। यिनीहरू चाहिँ छ्याप छ्याप अब कति कुदेर जाँदा 33 किलो है होला है भान्जा।
धेरैमा यो त पुग्दैन, यो त।
बरु त्यो डल्ले बोक पुग्छ बरु।
त किन बेच्न आँट्यो हौ? सुँगुर त राम्रो राम्रो छ त हौ।
राम्रो।
नि मामा?
चारो घिचाउनु सक्नु आँटेन अरे के।
ए अनि पहिले त अनि यहाँ डिपार्टमेन्टै थियो त, थुप्रो पालेको थियो त भन्यो।
होइन, डिपार्टमेन्ट नै थियो कि थुप्रो, तर अब यो यिनीहरूलाई थोरै घिच्छ यिनीहरूले हाँडी घोप्टेहरूले।
त्यो पनि हो। माल दामी हो यो तिनवटा चाहिँ नि मामा।
कति हेर्नु भएको भन्नु त?
अब हेर्नु भन्दा पनि यो त
त्यही लास्ट यस्तो बिकाउ भनेको 65 मात्रै चारवटालाई।
ए 65,000 भन्दैछ।
ए होइन, कति भन्छ भन्छ नि, दामै गरेको छैन।
ए अनि 65,000 मामा, अनि अन्तिम विकल्प 65,000 भन्नुहुन्छ तपाईँ। अनि यो
होइन, त्यति चाहिँ
15 त्यहाँ 45 राखौँ है, एउटा मानिलिउँ तिनवटाको होइन, 45 र 20ले टाइट दाम गर्दाखेरि 65।
त्यति अब मैले
सुन्नु न, सुन्नु, मासु त्यतिको पुग्छ, मासु चाहिँ त्यतिको पुग्छ क्या।
अब दाम गर्नु नि कति दाम, काम केही गरेको छैन भन्नै मारो हो आज त
अब उसले कति भन्छ त?
आज जानुभयो
के अरे
अँ
हाँडी घोप्टेको लागि चमाचम ब्युटिफुल लभली सुपर हिट पप वनस्पति प्लस खुदी बवाल।
अँ यो अँ
अब यस्तो घिचेको हाँडी घोप्टेको मासु हेगेरे नै हुन्छ साथीहरू, फेरि प्योर अर्ग्यानिक।
अँ अँ मिठो हुन्छ।
अझै यसमा सिस्नो लाउनु पर्ने, अझै सिस्नो क्या।
लिएर आउनु न टिपेर।
ल बाबा, यो तिनवटा
यता छ, एक वर्ष पुगेको यो झन् यो
पनि बेच्ने, त्यो पनि बेच्ने भनेको होइन? किन हौ चारटै चाहिँ बेच्न आँटेको बाबु? यो त अलिक मसिनो मसिनै छ त हौ
कति एक वर्ष हुन आँटिसक्यो त, 8-9 महिना भइसक्यो।
यो हाँडी घोप्टेहरू।
अनि खुवाउँदै राख्नु।
अनि कति
के चाहिँ भनौँ
ऊ त झन् एक वर्ष असारमा ठ्याक्कै एक वर्ष भयो।
पाँच छवटा लाउने अब होइन?
कि वनस्पति घिचेकै भएर यस्तो नबढेको हो कि होइन? यिनीहरूको थुतुना हेर्दा त अनि मोडलहरू हेर्दा त बढ्ने खालकै देखिन्छ
यो सुँगुर जस्तै लाग्यो मलाई त, मिना पनि फेरि
होइन, आफूले कहाँको ल्याएको
मामा होइन? मोडल हेर्दा त बढ्ने खालकै छ नि त, हेर्नु त यी। अनि बढ्ने होइन, 9 महिना भनेपछि त अनि अब यो त कहाँ बढ्छ होला त हौ?
बढ्छ नि, 9 महिना पुग्यो भने त अब बढ्दैन यसलाई। अब
उयो चाहिँ हो फेरि एक वर्ष पुगेको।
हेब्बी हुनुपर्ने हाँडी घोप्टीहरू।
उठ
ऊहरूले जस्तो सिङसिङै त्यो बनायो पुरा उसमा
यो त मेरो अब साथीहरू अमेरिकाबाट आउँदैछ कि,
सिँगै
तर दसैँ छेकमा आउने भन्छ केटा, र यही खालको हाँडी घोप्टीहरू चाहिँ ठ्याक ठ्याक पोलेर घिच्नुपर्छ है भन्दैछ। यो दामी हुन्थ्यो नि हौ नि मामा।
दामी हो, एकदम दामी हुन्छ। अझ यसलाई त के गर्ने हुँदैन नि, ठ्याक्क दुई पिस मात्रै बनाउने, आन्द्रा भुँडी सबै निकालेर, अनि टाउको पनि त्यत्तिकै अरबी सिस्टमले के ठुलो
त्यही त, कहाँ दुई पिस चाहिँ कसो, एउटै डल्लै हौ, डल्लै चाहिँ, डल्लै चाहिँ।
डल्लै बनाउँदा पनि हुन्छ। ठुलो खर्कुँडोमा पहिला त्यो मजाले पेस्टहरू बनाएर
छ्या हौ, के कुरा गरेको गरेको हौ, जिउँदै पकाएर खान आँटिसक्यो हौ।
होइन हौ, राम्रो चिज राम्रो छ नि त बाबा ज्ञानी।
अनि ठ्याक्कै ठुलो आरीमा राख्ने, त्यो उसमा राख्ने, बिरयानी पनि होस्, एउटा त्यो खाप्सा पनि होस् के,
हेर न फेरि खर्च अङ्कलको कुरा सुन्नु।
खाप ए
पुलाउ जस्तो के सुक्खा खालको लामो लामो साइडमा होस् त्यो, अनि त्यो काट्दै त्यो खाँदै
राम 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 राम,
बवाल हुन्छ होला बाबा। अनि यो चाहिँ एउटा होइन, एउटा यो अब यो कति महिना पुगेको अरे यो चाहिँ?
एक वर्ष ठ्याक्क अस्ति असार।
आमामामामा, यो एक वर्ष पुगेको यो पनि भनेपछि
आमाले यही चाहिँ मागेको मागेको हुन्छ काट्नुलाई। यहाँ दुईवटा जति जान्छ होला।
यो पनि त्यति बढेको रहेनछ।
यो त अनि छोरो पाठा हो
कहाँ बढ्नु, बढेन नि खासै, एक वर्ष पुगेको अनि
अनि अब यो तिनवटा अनि यो एउटा गरेर कति रहेको छौ त दाम चाहिँ? चारवटाको चमाचम मुद्दा मिलाएर भन बेच्छौ भने होइन मामा? अब मैले त के भन्नु र, लु भन, ठिक्क दाम भन।
एकदम
दाम चाहिँ मलाई पनि किनौँ किनौँ लाग्ने खालको गरिदेऊ। तिमीले भनेको भए किन्ने खालको दाम गरिदियो भने म उठाइदिन्छु।
77मा।
कति?
70 आमाले दिनुभएको, 75सम्म दियो भने चाहिँ जानु
कसले? 75?
चारवटालाई।
70 चाहिँ कसले दिएको?
70सम्म तल।
आमा भनेको को आमा हौ?
ऊ मगर्ने
दिपक दाइले पनि दिँदै हुन्थ्यो, हिजो चाहिँ 65 दिँदै हुन्थ्यो। ए अँ
65? यो चारवटा सुँगुरलाई कसरी पर्यो यो त 65 भनेपछि त मामा?
15 चौको 60, 16 16 16,200 कति 250 रुपियाँ पऱ्यो ल।
त्यो त ठिकै हो त दाइ, राखेकै दिनुभएको होला।
16,250 रुपियाँ गोटा पऱ्यो होला चारवटा।
मासु छ नि त, अनि चारवटा एकैचोटि लाँदाखेरि हामी एक वर्ष खुवाउँदाखेरि छैन।
अनि मासु यस्तो नि त सुन न, मासु 480 रुपियाँ केजी हेर होइन, अनि होटेललाई अब दियो भने अझै सस्तो 450ले दिनु पर्यो।
65 4.5।
अनि यो मासु लगभग लगभग हाराहारी पुग्ला 35 केजी, डल्लो जोग्दाखेरि काटेर बनाउँदा डल्लै जोग्दा पुग्छ
होटलले त खुट्टा टाउको लाँदैन नि फेरि।
होइन, मानिलिउँ न डल्लो जोग्दाखेरि 35 केजी पुग्ला, तर टुक्रा टुक्रा बेचेर आधी केजी र 1 केजी बेचेर यो त 30-32 केजी भन्दा मरिकाटे उकालो पुग्दैन मासु।
35 केजी पुग्छ भनेदेखि त्यो आधी केजी 1 केजी बेच्यो भनेदेखि 31-32 केजी त्यो पनि पुग्दैन, 2-3 किलो त त्यत्तिकै जान्छ। 150 ग्राम 30 ग्राम त्यो लगाइदिँदा लगाइदिँदा चोइटेर जान्छ। त्यो हुँदाखेरि क्या
अनि अब यो 65,000 दिएको भनेपछि त अब मैले पनि अब के भन्नु हौ
दिपकले।
बाबा?
आमाले 70 दिँदा त नदिएको भने बिहान पनि आउनुभएको थियो।
त्यही पनि 70,000 दिएको अरे अझै।
ए मिलाएर लानु है, तपाईँको मुद्दा मिलाएर
होइन बाबा, होइन होइन बाबा, सक्दिनँ म। I am so sorry Gyani, I am so sorry, नसक्ने भए। यत्रो यत्रो भए चाहिँ हुन्थ्यो है फेरि
लाग्ने मिलाएर लानु हौ,
बाबा। मिलाएर त मिलाएर लानु, अनि मै चाहिँ पङ्चर हुने गरी चाहिँ कसरी कहाँ चाहिँ के गरी चाहिँ मिलाउनु भन त, लु लु भन त।
हुन्न हौ तपाईँ पङ्चर हुनु
नलाने होइन लाने हो, यो चारटै लगिदिन्छु कि 55 चाहिँ दिएको हौ?
होइन
55 चाहिँ जस्तो लाग्यो मलाई क्या। 15 चौको 60, ए होइन 55 होइन 60,000 चाहिँ दियो होला क्या। यता अब यताको एभरेज तान्नु पऱ्यो नि त यसले।
भनेर बिहान भन्नुभएको दिपक दाइले। अब यहाँ 75सम्म दिनु हौ, उठ्छ त दाइ।
हैट बाबा सकिँदैन नि बाबा यो पुरापुरी पुरा होइन। यहाँ बस्नु नि मामा, कहाँ गएको फेरि तपाईँ चाहिँ? फेरि झन् मुद्दा मिलाइदिने मेन मान्छे चाहिँ कहाँ हिँड्नु भएको हौ?
अब लिने र दिने मान्छे अब दुईजना भएपछि मुद्दा मिलाउनु नि हो।
होइन यहाँ यसो छेउमा पनि बसेर हल्का डट डट न हो यसो उसो त भनिदिनु पऱ्यो नि त हौ।
अनि यो कहाँ यो कबाबमा हड्डी गयो गयो।
होइन तपाईँ छिमेकीकै पार्टी लाग्नु न, तपाईँकै छिमेकीको पार्टी लाग्नु कि, र पनि यसो होमा हैँसे त हुन्छ नि त एउटा कुरा।
सधैँ ठाउँमा हो नि।
म लु आउनु बाबा, लु यसो गर्नु त भइगयो कि उ त्यसले फेरि पिसाब फेर टेन्सनै ल्याएर आउँछ हौ। यो पिसाब फेर यो चाहिँ सानो छ क्या, यो पिसाब फेर्ने चाहिँ
ए सबै गरेर यसो आइहाल्छ नि हौ दाइ।
यो पनि 30 केजी पुग्छ जस्तो लाग्दैन मलाई।
35 पुग्छ होला नि त।
त्यो त बरु पुग्ने चाहिँ उयो सबभन्दा ठुलो यो सेकेन्ड ठुलो होइन मामा, अनि यो अनि त्यो सानो डल्ले हो सबभन्दा कान्छा चाहिँ। त्यो भाइले पनि ठ्याक्कै यतिखेरै फोन गर्दो रहेछ, म भ्लगिङ गर्दै गरेको बेलामा क्या। ल बाबा अब यो मुद्दा मिल्दैन होला लु, म मेरो साथी पनि आयो कि, अब यो I'm so sorry भन्नु बाहेक मैले अब केही पनि सकिनँ। हेर मैले अब दिने भनेको तिमीलाई 60,000सम्म चाहिँ दिन सक्छु, तिमीले 65,000 भन्यौ होइन, दिएको भन्यौ, दिइनँ भन्यौ होइन। अब त्यो चाहिँ कसले दियो कसरी दियो, I'm so sorry. तर अब मामा मैले 60,000 दिएको ठिक हो कि नि लु भन्नु,
खै अब
उता नहेर्नु यता मेरो आँखामा हेरेर भन्नु न हौ।
एक दुई पैसा त गरी खानै पर्छ होइन, गुमातै छुनु त भएन।
अँ
खानु त अब
कुरा चाहिँ सही गरिदिनु भयो मामाले, हो अहिले आएर ठिक लाग्न थाल्यो मामा कि।
अरू बेला चाहिँ के बिग्रेको कुरो गर्छ।
छैन छैन छैन, माइलीलाई फेरि अब 6 बजेपछि देखिँदैन होला, अलिकति अगाडि आउनु भने लु यिनीहरू ल अँ लाइट ल लामीटारमा चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि हामी अन्तिम चरणमा मुन्टी पनि छ जाउँ है। झिक्नु सकिन्छ त भरे मुद्दा मिल्यो भने
मसिनो पाठा लानुहुन्छ कि?
मसिनो पनि लान्छौँ कि काट्ने छ कि छैन बाबा?
ए पाठा चाहिँ
काट्ने छ तर काट्ने त खै अहिले नबेच्नु होला। काट्ने खालको छ एउटा छ।
अनि काट्ने खालको छ भने यहाँ अहिले लानुपर्ने भएको छ क्या मलाई। एउटा चाहिँ झुक्काएर बोला जस्तो लाग्यो यहाँले, पाठा रहेछ क्या, काट्ने चाहिँ होइन रहेछ।
पाठा छ तर काट्ने एउटा सुँगुरले मेरो चारै खाएको छैन, त्यही लानु नि त हुन्छ।
हुन्छ।
एउटा चारै खाएको छैन। पाठा चाहिँ एउटा दुईटा असरमा मात्रै बेच्नु पऱ्यो भने
यो पनि यहाँ चाहिँ के हो, यो बँदेल हो?
उता बजार छ दुईटा।
कुन चाहिँ हो?
पाठा के ठुलो ठुलो चाहिँ बेच्नु पऱ्यो भने मसिनो चाहिँ राख्नु पऱ्यो, छ सातवटा चाहिँ।
खै मदर्स यसको चाहिँ
उयो छ अघि भर्खर छुट्याइदिएको मैले।
किन छुट्याएको बिना काममा हो?
यो छ नि यो खालको ठुलो ठुलो चाहिँ बेच्छु होइन,
लड्का कतिवटा, लड्की कतिवटा?
एउटा मात्रै छ।
लड्का चाहिँ एउटा मात्रै,
अनि यो मसिनो मसिनो भुनीहरू राख्छु भनेर हो।
बुच्चा लड्का चाहिँ कुन हो त यहाँ?
ठुलो छ एउटा बुच्चा,
एउटा लड्का।
अनि भुनी छ कि यो के अरे कतिवटा ठुल्ठुलो मात्रै बेच्छु कि सानो नलानु।
अब भनेपछि यहाँनिर
उयो एउटा राख्छु, दुईवटा।
कति महिनाको भयो यो हौ?
यो त वैशाख 22 गते ल्याएको सुँगुर यस्तो के भयो भयो।
भनेपछि यहाँ बिक्री हुने भनेको एउटा, दुईवटा, तिनवटा, चारवटा,
गर्नु न तपाईँले छवटा
पाँचवटा चाहिँ देखेँ, छवटा देखेँ ल।
छवटा छ।
उयो सानो, उ त्यो पनि सानै हो पल्लो, उ त्यो बिचको अहिले त जाने पनि छवटा छ,
एउटा बुच्चा पाँचवटा बन्यो।
पाँचवटा भुनी। अनि यो कतिमा चाहिँ मुद्दा मिलाएर लानु लाँदा अब दाम त थाहा होला नि होइन अहिलेको रेट?
कति छ भन्नु, कसरी लाने भुनी भन्नु, भुनी कसरी लाने?
भुनी त अब यो कतिमा लानु हौ यो हौ? अब 1500 गोटा भनौँ भने अब अबै गर्ला फेरि। भुनी दुईले होइन, बुच्चा तिनले कति साह्रो? अनि पाठा चाहिँ कत्रो कत्रो छ र? हात्तीको बच्चा जत्रो छ र पाठा र स्याहारो भनेको मैले। पाठा चाहिँ क्या हात्तीको बच्चा जत्रो त छ त। दुईले भुनी होइन, ठुल्ठुलो छान्छु, अनि तिनले एउटा बुच्चा। भुनी त उयो अब साउको साउ, आम्मामा हेर त सेती माछा जस्तै। लड त्यो काट्ने चाहिँ कुन भने देखाउ त, काट्ने चाहिँ कहाँ यता छैन? ए हो र, अब यहाँ लगाएको रहेछ, मजा मजाको चाहिँ यहाँ रहेछ त नि। ए यो चाहिँ ए हो त रहेछ त, सबै मदर्सै मदर्सको डिपार्टमेन्ट रहेछ। तर माउ पनि राम्रो राम्रो रहेछ हौ यहाँको। लु जाउँ भाइ लु। अब बहिनीले यति लामो सास फेऱ्यो कि अब भन ठिकै हो त हौ, 2000 रुपियाँ गोटा नि। लु जाउँ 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 जाउँ। अब आज साँच्चीकै नै बोक्सी लागेकै जस्तो लाग्यो मलाई साथीहरू होइन।
भिडियो फेरि सुरु भइहाल्यो।
अब मुद्दा भिडियो होइन, सही सत्य कुरा गर्नुपर्छ मान्छे भएर। यहाँ लाइट किन बालेको भन्दाखेरि माइलीलाई देख्दैन भनेर 6 बजेपछि उसलाई देख्दैन, त्यही भएर बालेको लाइट मैले। लड्की 2 लड्का 3। नराम्रो दाम दिएको होइन, माइली मुस्कान नदेऊ, त्यो पनि आफ्नै छोरीचेली बहिनीहरू भनेर तिमीहरू
अलिकति हेरिदिनु अनि लानु न नि।
अलिकति छ अलिकति। अब त्यहाँभन्दा उता हेर्ने ठाउँ छ नि त। बँदेल चाहिँ कतिवटा छ अरे? बँदेल चाहिँ
मेरो हिरो भएर हो।
बाला त खोल त, टोक्दैन बाबा।
तपाईँको
ए हो त, लड्का लड्की कतिवटा छ?
लड्का दुईटा छ, सानो छ उता, यसको जोडी पहिला काटिहालेँ।
यो लड्की ठोक्का हेर, लड्का चाहिँ लड्की भए त हो।
लड्कै हो, फेरि छोडिदिने बेला भइरहेछ।
यसरी खेलाउने बानी गरेको चाहिँ राम्रो क्या बाबा।
अन्त तोकेर यसले हिजोदेखि उठ उठ।
ठुलो चाहिँ कुन चाहिँ हो?
अब कुन लाने?
यो हो कि उता चाहिँ ठुलो हौ?
उताको पनि ठुलै छ हौ।
यो चारो अहिले मजाले बल्ल आजदेखि खाँदैछ।
होइन, यहीँको सुँगुर मध्येको यो दुइटासँग भएको चाहिँ कुन चाहिँ हो? यो हो कि त्यो चाहिँ हो?
यो दुइटासँग भएको यो होइन, अनि बुच्चासँग बसेको दुइटा चाहिँ उताको, उता
अहिले फेरि त्यो पो ठुलो देख्छु त। अन्त यो खोरको होइन, ठुलो पो देख्छु, त्यही पो ठुलो देख्छु त अनि फेरि।
ठुलो त फेरि छिप्पेको चाहिँ यो छिप्पेको यो
यो हो छिपेको। अरे अनि यत्रो थियो सुँगुर
त्यो त अझ चारो नखाएर पो त हिजोदेखि यिनीहरूलाई लगाइदिएको बँदेलले टोकेको टोकेको।
यसले। लु यो दुइटै दिपटा, यो र यही होइन, यही होला हौ अस्तिको कि यही हो?
यही दुइटा हौ, यो बँदेलहरूसँग बसेको होइन, यो बँदेलहरूसँग बसेको, अनि यो चाहिँ दुइटा बुच्चाहरूसँग बसेको, यो यहाँको बुच्चाहरूसँग। तपाईँ कुन ठुलो लाग्यो? म त सबै एउटै एउटै थियो
यो र यही दिन दे लु आमालाई भन्न।
दुइटा। ल ल, म फोन हानिदिन्छु ल।
लु हान त म यहाँ केटाहरूलाई गाडी लिएर पठाइ पठाइ पनि दिन्छु, यत्रो यत्रो सानो सानै काट्ने हो।
यहाँ कति छ?
अनि यो त 58,000 निस्क्यो त अनि जम्मा त अनि।
बाँकी कति छ, नगद कति छ हेर्न। नगद र बाँकी गङ्गीले ल्याए 10 किलो, कान्छाले लग्यो 10 किलो, माथि तिमीहरूको 5 किलो।
ए नगद 29,000 अनि बाँकी 14,900। 29 10 39 43 43,950। अनि यहाँ त तपाईँले 58,000 लेख्नु भएको छ त नि।
देखेँ होला नि।
ल भाइ, ल भाइ, ल। भनेपछि यो पाडाले 29 10 39 43,000 मात्रै भयो त।
यो पाडा अर्को पाडा छैन। त्यो 43,000मा माथि 5 केजी अनि गङ्गीले 10 केजी।
ल्याएको
अनि
गङ्गाले 10 केजीको 5,000 भइहाल्यो। 43 र 10ले ए 5ले 48। अनि छ्यामाले कति ल्यायो अरे?
छाले पैसा त्यो अनि कान्छाले लगेको 10 केजी।
10 केजी कान्छाले लगो भनेपछि 48 र 5ले 53,000 मात्रै भएछ।
हो त्यसो हाम्रो
4,000 गयो,
जा ल त,
4,000 गयो।
जा ल त। तर यतिखेर आउनुपर्ने यतिखेरै हो।
कस्तो होइन, महँगो पनि महँगै। अब बेलबारी जाने पनि झ्याउ लाग्यो। मासु उब्रेको छैन,
छैन के उब्रिन्छ यहाँ 1.5 किलो सङ्क्रान्तिलाई, पर 1.5 किलो सङ्क्रान्तिलाई, दुइटालाई, मिरालाई 1 किलो राखिदियो। अब भोलि जाने अरे लप्सनेहरू ल ल
जाँदैन लप्सनहरू।
के म माथि पठाउँछ?
नपठाउने उता कहाँ बाटो चिप्लो हुन्छ, लड्दैन भयो आमा।
अस्ति नै लडिसक्यो उहाँ, हिजै उहाँ गइसक्यो मैले हेरेँ।
होइन जाँदैन लप्सन।
अनि लप्सन उहाँ तुम्माकोमा जाने अरे।
ए उता त जाओस् बरु।
अनि सुवाङमा आएको आएकै बाबाले लान्छ भन्छ, अहिले कान्छा आएको त्यत्रो लान्छ।
43 10 53,000 मात्रै भएछ है यो डाइनोसरले। खै के हो के हो, अस्तिकोले पनि घाटा, अस्तिको त घाटा भयो नि होला आमा, कि भयो अस्तिको पनि हौ?
अस्तिको त 5-6 हजार आयो।
योभन्दा अघिल्लो हप्ताको होइन
अब
55,000 दिएको भन्छ, त्यो पनि अब मैले त अस्तिको हप्तै किन्नु खोजेको यो।
त्यो लैजा लैजा भन्छ।
अनि होइन होला हौ, होइन होला बाबै, दिएको होइन होला, मान्छेले उचाल्ने पछार्ने धेरै हुन्छ, गाडीमा हेरेर भनेको होला भनेको दिएन त के गर्ने अब, यस्तै हो कहिलेकाहीँ।
छैन।